फेरि होइन, झगडा नगर है।
प्लिज के रक्सी खाएर आएछ यो, रक्सी खाएर
प्लिज क्या, यो ड्रेस च्यातिएको त मेरो।
मैले भनिरहेको छु, मैले अघिदेखि
रक्सी खाएर आएको यो,
ओइ,
अघिदेखि भनिरहेको छु तपाईँलाई।
रक्सी खाएर आएको।
यसले बोलाएर मलाई मिल्न चाहिँ बोलायो, तर अहिले हात चाहिँ उसको
बोल
बाबा त्यो त नि
तँलाई त फुन्काबाट काटिदिन्छु मासले।
हेर न अब फेरि बोल्यो। नेट छैन नि त, नेट थिएन नि त, अनि नेट छ त उसको। भाइ तिमी मिडिया नबना ल, यता सुन, यता सुन,
कुरा हिँड्ने कुरा गरे होइन। तिम्रो हेर, तिम्रो सबैले बोलाऊ।
मैले अहिले के
एकछिन है सुन्नु तपाईँ बिस्तारै ल। जस्तै अब तपाईँले मेरो श्रीमान हरायो भनेर आउनुभयो, अनि श्रीमान पनि आयो, अनि अब बहस गर्ने कि लाभा पर्ने?
आयो
लाभा पर्नु बोलाएको अनि किन त लाभा परेको त?
बस गर्ने आएको नि त, तर अहिले किन त्यहाँ सुन न त, त्यसले म बसेको ठाउँमा तिमी त्यहीँ बस, म भरे भेट हुन्छु।
किन हानेको त मलाई? ओइ, यो ड्रेस किन च्यातेको? यो ड्रेस किन च्यातेको?
यहाँ चाप धुएर बुझिस्?
देख,
होइन हौ, उनीहरू बिचार होइन हौ, यहाँ ल है, ल त्यो त नबोल न त्यो ल।
भेटिएन। आफूले बोल्ने कुरामा के अरे बोल्नु
ऊ छोरा त्यही बसोस्, पढेर छोरा आउनु।
ठुलो मम्मीसँग जाओस् भनेको नि डरेर चाहिँ
ए ल पर चक्लेट किन्नु पठाइदेऊ त ऊ नानीलाई, नानी नआओस् ल, बाबु नि त किन नआओस्। होइन लाभा परेको होइन, अब तातो रिस, अब त्यसै अब 8 वर्षमा भेट भएको, घ्याम्पा जत्रो पेट भएको, अब त्यसरी गर्नु हुँदैन भन्छु।
म अघि झगडा गर्दिनँ भनेको थिएँ नि तपाईँले। त्यहाँ बसिरहेको मान्छे ल आऊ यो टावर अगाडि, यो गायब हुने हो।
ए बाबा मैले
मैले यसलाई बोलाएको ठाउँमा यो आउँदैछ र म गायब भने के हुन्छ होला भोलि त?
अनि नेट त अनि कसकोबाट?
नेटको कुरा नगर्नु, पानीमाथि ओभान नहुनु तपाईँ। तपाईँले हो लुकाएको, तपाईँ हो कन्ट्याक्ट दिनु एकछिन
अनि मैले लुकाएको
जाऊ। त्यसो भए कहाँ जाने?
अफ भनेको।
बन्द गर्नु क्यामेरा, हिँड्नु, म जान्छु।
ओए चोखो नबन्ने, चोखो नबन्ने,
ओइ जाऊ जाऊ, तिमी जाऊ, कहाँ जाने हो जाऊ,
होइन, यहाँ
तँलाई घरको मान्छे
कहाँ
यस्तै तरिकाले झगडा
कराएर खोजिरहेको
जाने हो जाऊ,
हुन्छ कि यहाँ आउने,
बुझिस् नि?
ओके,
यहाँ
चटिया
कहाँ जानु जाऊ जाऊ।
त्यस्तो होइन क्या, होइन लु होइन, यहाँ कहाँ अब खस्यो, अब यहाँ सबै हत्तेरीको कस्तो मान्छे।
खाएर नपुगी यसैलाई हानेर लडाइदिन्छु अहिले। लडिया अघि खाएर आयो।
ए बहिनी, अनि ल अनि कस्तो अनि झगडा गरेको गर्ने, अनि तपाईँ किन
अनि मैले के भनिरहेको छु त? त्यो मैले त्यसले जति गर्यो गर्यो, मैले मिडियामा यसलाई हालेँ होइन। मैले अघि तपाईँलाई के भनेको थिएँ, म झगडा गर्दिनँ।
हो त, अनि सिधा आउनुपर्छ त, किन झगडा गरेको?
ओइ तँ आइस,
फेरि होइन, मैले भनेको फेरि होइन तरिका।
के तिम्रो नोकर हो म?
अब नबोल, अब नबोल, अब नबोल, अब नबोल, नबोल, यहाँ आउनु, अब यहाँ सुन्नु, यता सुन्नु।
नोकरै छ र होस् त, नोकरै होस्, नोकरै होस्, कुन स्वास्नीको नोकर होस् साले त।
ए बाबा त्यत्रो बोलेर झगडा गरेर के नै पाउनुहुन्छ तपाईँहरू दुईजनाले भन् त?
अहिले त्यो स्वास्नीलाई लुकाएर आएछ जस्तो कानमाथि ओभालेन भने साले मुले।
ए यता सुन, ए अस्ति तपाईँले अनि श्रीमान हरायो भने आएकै हो नि त होइन, अनि आएको छ त, अब कुराकानी गरौँ न त।
हो आएकै हो। मैले के भनेको, यो आयो त आयो नि त, अहिले चाहिँ किन सोध्नु यो तातो घरमा बच्चासँग?
अनि किन हातपात गरेको त?
ए बा त नि हेर न अब फेरि बोलेको फेरि
तँलाई त फुन्काबाट काटिदिन्छु मासले, बुझिस् नि?
आउन दे, को आउँछ तेरो? आउन दे,
होइन त्यस्तो त
आउँछ, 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 को आउँछ भनेर फेरि नबोल नि फेरि।
आउन दे, आउन दे।
त्यस्तो होइन नि।
फुर्ती नलगा, जसको चाहिँ त्यहाँ धुलो छैन त्यो फुर्ती लाउँछ
वल्ला गोस कस वल्ला।
यता सुन्नु न, यता सुन्नु न, है त्यो तपाईँ नबोल्नु अब बहिनी, त्यसरी नबोल।
साले। कुरा नगर नि, त्यस्तो धमाकाउँदै
अब के कुरा हो फ्याक्ट अब अन्त होइन,
तपाईँ आवेशमा आउनु,
आवेशमा म न उसले चाहिँ चप्पल निकाल्नु हुने,
तपाईँ नबोल्नु ल है, तपाईँ एकदम राम्रो होइन।
एउटा बानी हुनु नि त।
तपाईँ मलाई मात्र कराउनुहुन्छ।
अनि के तपाईँलाई मात्रै कराएको छु, यसलाई चाहिँ हामीले कराएको छौँ न, हामी चाहिँ के पक्षमा बोलेको छौँ र?
होइन, किन नगराएको त पहिला? भाग्दा भाग्दा किन बाहिर गएको त?
यता ल अब यहाँ कुराकानीमा जाउँ,
को भाग्दा भाग्दै को तैँले छोरा पालिस्, तैँले बुढी पालिस्, तेरो बाबामा तैँले पालेको थिइस्?
भागेको होइन?
यता सुन्नु न, अब कुराकानी
तैँले पालेको थिइस्? आफूले अधिकार दिएर आफूले आफ्नो स्वास्थ्य आफ्नो छोराछोरीले राम्ररी राखेर आफूले गर्नुपर्छ।
तैँले पालेको थिइस्? राम्रोसँग बसेको कति भयो यहाँ
त्यो बुढो बाउ अहिले
अब यसो गरौँ न,
12 वर्ष भयो।
बस्छु, मेरो बाउ बिरामी भएर बसेको, बाँच्नु छ, बोलाएर आएर बसेको।
दिनुहुन्छ तपाईँले? किन किन मेरो बाउ बिरामी हुँदा ऊ चाहिँ विदेश, उसको बाउ बिरामी हुँदा चाहिँ यहाँ किन?
म विदेश म कसरी आउने? म कसरी आउने? त्यत्रो वर्ष तिम्रो बाउले तिमीलाई हेऱ्यो, तिमीले पाली,
मेरो बाउ र उसको बाउ एउटै होइन, एउटा होइन।
अब शान्ति, यता सुन्नु न,
तिमीले पाल्यौ, तिम्रो बाउ तिमीले पाल्यौ, तेरो बाउ तैँले पालिस्, मैले पालेको, बुझिस्?
घरमा हुनुपर्छ कि बाहिर बाहिर बस्नुपर्छ?
मेरो
अब यता सुन्नु न,
मैले पालेको।
बाउ बिरामी हुँदा त म 24 घन्टा कलमा थिएँ।
ए
भाइ यता सुन्नु, यता सुन्नु, तपाईँले पनि छोरा जन्माइसकेपछि तपाईँले पनि के अरे आफ्नो कर्तव्य निभाउनु पर्छ होइन, त्यो अब झगडा नगरौँ यहाँ।
मैले नेपालकै छ यो मान्छेले हो गडबडी गर्छ।
यता सुन्नु न, अब हामी अब मुद्दामा जाउँ है। अब सुरुको मुद्दादेखि के के हुन्छ, तपाईँको नि गल्ती छ, यस्तो ठुलो बच्चा छ होइन, बिचरा अब तपाईँसँग जिउला मर्ला भन्ने उहाँ आयो हो कि भन्नु न, आयो, अनि हजुर पनि अब विदेश जानुभयो नि त, अब विदेश गएपछि कतिदेखि सम्पर्क बिन भएको?
म केही पनि गल्ती लुकाउँदिनँ के
यो सम्पर्क बिन त यस्तो हो, वर्ष दिन हराउने मैले खोज्ने, केटीहरू मार्फतै मैले खोज्ने, मैले ल्याउने कन्ट्याक्टमा होइन।
अलि यता यहाँ अलि यता
फेरि नि दुई चार दिन राम्रो बोल्ने, म बिजी छु, मेरो मोबाइल अफ, मेरो मोबाइलमा नेट छैन, मेरो मोबाइलमा ब्याट्री छैन, मेरो मोबाइल बिग्रेछ भन्ने यसो नबोल्ने।
नबोल्ने,
तर टिकटक लाइफमा चाहिँ पुरै मस्त नाचिराखेको हुने
अनि
के सालको कुरा हो सुन्नु।
होइन।
यता यता पक्नु है त, नबोल्नु है, तपाईँ नबोल्नु है।
के सालको कुरा, हालचालकै कुरा हामीसँग प्रमाणित छैन।
अब यता सुन्नु है, यता सुन्नु है, अब जस्तै अस्ति तपाईँको श्रीमान हरायो विदेशमा होइन, 8 वर्षदेखि यता के भन्नुभयो, कति वर्ष?
हजुर
8 वर्ष त भेटै भएको थिएन होला।
होइन, भेट भएको हो, बाबु 3 वर्ष हुँदाखेरि आएर जन्मदर्ता बनाएर गएको। अनि त्यसपछि फेरि 2 वर्षपछि, 2 वर्ष नि पुरा नभइकन यसले रक्सी खाएर कम्पनीमा रक्सी खाएर हङ्गामा मचाएपछि यसलाई कम्पनीबाट आउट गराइदियो। नेपाल आएर दसैँ अगाडि नै आएर काठमाडौँमा लुकेछ लजमा होइन। त्यसपछि मैले कम्पनीको मान्छेले मलाई फोन गर्यो, ल कम्पनीको मान्छेले मैले फोन गरेपछि यो अनलाइन आउने अफलाइन गर्ने, अनि त्यसपछि मैले फोन गर्दा म कम्पनीमा बिजी छु भन्ने, यहाँ सुन्नु है। त्यसपछि अनि मैले यसलाई मेसेज पठाएँ, लोकेसन पठाएँ, लोकेसन हामीले होटेलको भेट्यौँ, तेरो लोकेसन भेट्छ म मिडिया र पुलिस लिएर आउँछु भनेपछि यो पुर्नेको भोलिपल्ट पुर्नेको भोलिपल्ट राति 8 बजी राति घरमा आएको यो।
होइन, योभन्दा पहिला भिडियोमा उहाँले खोजेको भिडियो हामीले बनाएको थियौँ होइन। अनि उहाँ आउनुभयो, तपाईँ विदेशदेखि आउनुभयो नि त होइन? कुन देशदेखि?
कुवेतबाट।
कुवेत। कति दिन भयो तपाईँ आएको?
म आएको आज 21 दिन भयो।
21 दिन भयो होइन?
हजुर,
कसरी 21 दिन भयो?
उहाँ तपाईँ
21 दिन
कसरी?
होइन, ठिकै छ। तपाईँको छोरा ऊ होइन, तपाईँको श्रीमती ऊ हो होइन?
हो।
अनि तपाईँको श्रीमती र छोराले भेट्नुपर्छ कि विदेशदेखि आएर काठमाडौँ बस्नुपर्छ? त्यो चाहिँ गल्ती हो कि
यो चाहिँ गल्ती हो होइन। तर म चाहिँ के कारणले नेपाल आएको भने बाबा बित्नु भएको 1 वर्ष भएको थियो है।
एक वर्ष भएको थिएन सर।
उसको एक मिनट म भन्छु
होइन, ठिकै छ, भन्नु हुँदैन, भन्नु।
असोजको 24 गते यसलाई बाउ मरेको कुन बार कति गते थाहा छैन।
पछि तिम्रो कुरा राख। ओके
असोजको 24 गते, असोजको 24 गते मरेको।
ओके ओके खलास।
दुईजना कालो कालो मास्क लाउनु पर्छ अहिले त, मास्क खोलेर लापा परेको होइन दुईजना?
अनि म
भन्नु।
बाबा यसको बुढीलाई चिनाउनु होला नि त, चिनाएको
चाहिँ बाबाको क्रिया कार्य गर्ने भनेर आएको हो होइन। म चाहिँ सिधा आएर 2-4 दिन काठमाडौँमा काम थियो, काम गरेर म चाहिँ घरमा गएर क्रिया कार्य गर्यो। ऊ को हो?
तपाईँको श्रीमती।
बुहारी हो, मेरो श्रीमती हो। म घरमा आसी बुढो क्रिया गर्नुपर्ने बेलामा ऊ घर हुनुपर्छ कि बाहिर हुनुपर्छ? बाहिर।
अनि तपाईँले बुढी भेट्नुपर्छ कि तपाईँ गर्नुपर्छ?
म त कसरी बुढी भेट्ने, कोहीसँग बोल्न मिल्दैन, क्रिया गर्न आएको मान्छे हो, कोहीसँग बोल्न मिल्दैन, सिधा जाने हो, क्रिया गर्ने हो।
यहाँ सुन्नु, ओहो
होइन, बोल्नु नमिले पनि त फोनमा म बाबाको कार्यमा
यहाँ सुन्नु,
उसलाई थाहा थियो म आउँदैछु, मैले
आउँदैछु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
उहाँलाई कल गरेर नि भनेको म 10 गते या त 11 गते 15 गते म आउँछु या क्रिया गरेर सिधा तिमीनिर आउँछु भनेर होइन। भनिसकेपछि म नेपाल आइसकेपछि म नेपाल आउनुभन्दा पहिला मैले पैसा पठाएपछि ऊ नेपाल झापा सिफ्ट भएको है। सिफ्ट भएपछि ऊ त्यहाँबाट कल गर्न छोड्यो। म नेपाल आएपछि मैले घरमा गएर क्रिया गर्ने बेलामा फोन गरेको थिएँ उसले, कसलाई? मेरो छोरालाई। गर्ने बेलामा भाउजूलाई गरेछ। अनि कहाँ हुनुहुन्छ कान्छा भन्दा क्रिया गरेर बस्नुपर्छ, कुनामा बस्नुपर्छ भन्यो। बसी कहिले आउँछ अरे? ऊ आउने हो कि म आउने हो?
यहाँ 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 सुन्नु।
त्यो यसो म्यासेज हेरौँ, म्यासेज ल ल म्यासेज हेरौँ तपाईँको झगडा नगरी।
यो मार्च 9 महिना होइन, यहाँ सुन्नु है, यो ठ्याक्कै 9 तारिकको बिहान 10 तारिक यो गायब भएको होइन। 10 तारिक यहाँबाट हिँडिसकेको छ, यहाँ यो हिँडिसक्यो।
यहाँ हेर्नु है, तपाईँको यहाँ
यो अहिले यो वाट्सएप यसले चलाउँदैन होइन, अर्को वाट्सएप चलाउँछ। यहाँ सुन्नु, अनि मैले यसलाई यहाँ मसँग ऊ थियो, यसले बच्चालाई के अरे चक्लेटहरू भनेको कल गरेको तैँले कहाँ छ ल त,
कल गरेको छ कि छैन मैले?
यहाँ कहाँ छ? खै खै कहाँ छ?
कहाँ छ कल गरेको? यहाँ कहाँ छ? यहाँ कहाँ छ यो कल गरेको?
एक मिनट एक मिनट
यो उहाँले गरेको।
यो मैले गरेको।
एक मिनट, त्यो फोन छोड, त्यो फोन छोड न,
यहाँ किन छोड्नु तँलाई? तँलाई किन छोड्नु?
पक पक पक, होइन होइन, पक होइन, यता म
तँलाई किन छुनु? यहाँ सुन, यहाँ म देखाउँदैछु नि,
उता राख तिम्रो फोन,
हेर्छु, म हेर्छु, म हेर्छु न, म हेर्छु त, म हेर्छु।
यहाँ म देखाउँदैछु, यहाँ देखाउँदैछु, यहाँ सुन्नु।
उसले देखाउन सक्दैन क्या।
त्यसपछि मैले हेलो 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 भनेको होइन,
होइन, म हेर्छु, मलाई म त्यस्तो लाटो छुइनँ कि। यो सबै यो बहिनीले गरेको, तपाईँले गरेको कस्तो हुन्छ थाहा छ?
मैले गरेको।
तपाईँले म्यासेज तपाईँले गरेको, यता सुन, तपाईँले गरेको म्यासेज यो अब ड्युटी यता सुन, अब ड्युटी जानु लागे हेलो भन्नुभएको छ तपाईँले है।
यो बहिनीले गरेको है, कति कहिले गरेको हो? के भनेको छ?
यो चाहिँ 2:54 PM गर्नुभएको छ।
कति त? यस
अनि यहाँ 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 गर्नुभयो।
त्यो त धेरै अगाडिको कुरा हो नि त, त्यो डेट हेर्नु न, डेट पनि हुन्छ नि त।
अनि त्यहाँ कि तल तपाईँको छँदै छैन, छँदै छैन।
छैन, मैले मेसेज गरेर उसले गरेँ होइन, मैले कहाँबाट गर्ने?
ओइ यहाँदेखि त अनि 9 तारिक बेलुकादेखि यो गायब भएको मान्छे कसरी हुन्छ त?
होइन होइन होइन, मेरो प्रश्न यता सुन है।
म्यासेज यहाँ सुन्नु, यहाँ अर्को आइडी पनि छ, यहाँ हेर्नु न, यहाँ हेर्नु। अनि यो छ नि, यो अहिले यो यसले चलाइरहेको छ। यसलाई मैले कल गरेँ, एकचोटि कल उठाएको थिएँ हेलो भने, अर्कोचोटि पनि उठाएन होइन। अनि यो 15 सेकेन्ड बोलेको थियो, त्यसपछि मलाई ब्लक हानेको, ब्लकको ब्लक छ अहिले।
ब्लक गरे होइन है,
म यहाँ म थाहा पाउँछु है।
झुट बोल्छस्? ब्लक गरेको छ क्या,
ब्लक छैन त्यो।
नेट छ कि छैन?
नेट छैन मसँग।
नेट छैन। म एकछिन यता सुन्नु, होइन पोइन्ट यस्तो हो, यता सुन्नु न, मैले कुरा बुझेँ कि मेरो मुख्य पोइन्ट भनेको तपाईँको श्रीमान र छोरा त हो नि होइन।
अनि यहाँ सुन्नु, यहाँ इम
अनि तपाईँले विदेशदेखि आएर त उहाँलाई भेट्नुपर्ने हो नि त होइन?
चिन्छस् नि मेरो भाइ, को रहेछ पढ्ने केटा?
यता सुन्नु सर, तपाईँले के बुझ्नु, भेट्न पर्ने हो।
भेट्नु त पर्ने त हो नि, भेट्नु त पर्ने हो नि।
म मैले भेटिनँ किन भन्दा
अनि तपाईँले भेट्नु भएन, अहिले आउनुभयो, तर अहिले आउनुभयो, त्यो राम्रो कुरा फेरि है। अहिले चाहिँ आउनुभयो नि त, राम्रो कुरा त्यो चाहिँ।
यो नि यसले खोजेँ कि मैले खोजेँ?
तर तपाईँले खोज्नुभयो त्यो चाहिँ उहाँको गलत, मैले भनिरहेको छु त। विदेशदेखि आएपछि त छोरालाई श्रीमती
यता सुन्नु, उहाँले खोज्नु पनि गलत हो नि, उहाँले खोज्नु पनि गलत हो। म यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, म क्रियामा बसेको मान्छे, उहाँलाई थाहा छ, उहाँले कल गर्नुभएको थियो म क्रिया बस्ने बेलामा।
कसरी गलत हो तपाईँ हराएपछि? कसरी गलत हो तपाईँ? तपाईँ हराएपछि उहाँले खोज्नु कसरी गलत हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, अब म के भन्छु नि, यसले भन्यो मेरो 15 तारिकको टिकट छ भन्यो होइन, 15 तारिकमा आउँछु।
म क्रियामा बस्दा बस्दा उहाँले कल गर्नुभएको,
अनि मैले के भने म र छोरा काठमाडौँ लिन आउँछु नि, ओके भन्यो यसले, ओके भन्यो, यहाँ मेसेज सबै छ है, ओके भन्यो। त्यसपछि 10 तारिकै यो हिँडेको केटीले यसले भन्यो म त नेपालबाट आउँदिनँ होला, इन्डिया हुन्छ होला, इन्डियाको फ्लाइट हुन्छ। अनि यहाँ सुन्नु,
त्यो केटीको म लगाइदिउँ भिडियोमा,
मेरो टिकट थिएन,
टिकटहरू सब देखाउनु पर्छ यसले,
हालिदिउँ
त्यो मेरो एउटा टिकटकको साथी हो होइन,
टिकटहरू
हालिदिउँ म, अनि सबै थाहा हुन्छ, हालिदिउँ।
हाल्नुपर्छ, हाल्नुपर्छ,
टिकटकको साथी हो होइन।
तपाईँ राम्रो भन्नु, म त हालिदिन्छु, म त
100% म
यता सुन्नु, उसको पनि
गर्नुहुन्छ के गर्नुहुन्छ गर्नु,
सन्छु, म कानुनी सबै सन्छु,
घरबार छ होइन, टिकटकमा बोलिसकेको मान्छे हो, टिकटकमा बोलेको।
नत्र राम्रो बोल्नु न, यहाँ राम्रो बोल्नु न तपाईँ।
जे सजाय म सन्छु, त्यो केटीको फोटो हाल्नुपर्छ यहाँ।
यता सुन्नु, पक्नु न। तपाईँले एक नम्बरमा गल्ती कहाँ गर्नु भने तपाईँ विदेशदेखि आएपछि हुन्छ त होइन, थाहा छ, थाहा छ।
म क्रिया गर्न आएको, म सिधा घर गएँ, ऊ आउन पर्ने हो नि त, मसँग क्रिया बस्न किन आएन?
त्यो यता सुन्नु न, तिमीले भन्यौ त।
यो पोइन्ट हो नि त। किन नभनी उसलाई थाहै थियो नि, भाउजूले नि भनेको, भाइले बाबुले नि, ठुलो छोराले नि भनेको, कल रेकर्ड छ।
यसले भनेको छैन। यहाँ सुन्नु न, ए यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो मोबाइलमा नेट छैन, म नेट लगाइदिन्छु क्या, म यहाँ
अनि यता सुन्नु, अनि तपाईँको छोरा श्रीमती होइन त?
हो नि।
अनि म्यासेजमा म किरा बस्दैछु है, म स्विच अफ गरेँ मोबाइल
उसले त मसँग कहाँ बोल्न खोज्छ र, खोज्दै खोज्दैन।
यसले हे भगवान् झुट
भन्दा हुँदैन।
भाउजूलाई फोन गर्छ, बाबुलाई फोन गर्छ,
नबोल, छोरा छ छोरा साथी
अनि
मलाई
राखेर बोल, बुझिस्?
ऊ चाहिँ मिडियामा किन खोजेको त उसले?
यहाँ मैले किन खोजेँ?
उसले खोजे।
उसले किन खोजेको? तपाईँले किन खोज्नु भएन भन्नु त
मैले किन खोजेँ तँलाई? ल
म किरिया बसेको मान्छे, उसले
लु? प्रहरीको चौकीमा धाएन कि कहाँ धाएन कि तपाईँको लागि?
मेरो भाइ यहाँ छ, मेरो भाइलाई लिएर म गएको प्रहरी चौकीमा, बुझिस्?
अनि तपाईँ चाहिँ किन खोज्नु भएन? चुपचाप किन चुपचाप लगाएर बस्नुभयो तपाईँ चाहिँ? तपाईँको गल्ती होइन भने?
मेरो गल्ती यति हो, म किरिया बसेपछि खोज्नु पर्ने हो। म किरिया उम्किनुभन्दा पहिला उसले मिडियामा
केटी पाइस् बेलुका
होइन होइन,
आएको
यहाँ सुन्नु,
तपाईँको बुवा बित्नु भयो भने त तपाईँको श्रीमतीले त सुनाएको अरे नि त होइन?
होइन नि।
मैले सुन, बिरामी भयो,
ए कहाँ हो नि?
बिमारी भयो भने उहाँले सुनाएको अरे नि त।
बिरामी भयो।
म 12 घन्टा कलमा छु, म 12 घन्टा कलमा छु मेरो बाबा बित्ने बेलामा।
ए मैले छैन छैन छैन, यो यसको पहिला फोन हाल्ने, फोन हाल्नु, फोन हालौँ,
फोन हान त ल, फोन हान त ल।
यहाँ यता सुन, यहाँ यता सुन, यहाँ सुन, म एउटा कुरा भनौँ, यता सुन बहिनी, तपाईँले आगो बनेर समस्याको समाधान त हुनेवाला छैन होइन, म भन्छु है।
सबैलाई ब्लक गरेर।
अनि यो बच्चा तपाईँहरूको आफ्नो काखबाट जन्मेको बच्चा हो होइन, भलै तपाईँ श्रीमान श्रीमतीको मनमुटाव होला, अब आउँदो दिनमा फेरि यसलाई रेगुलर रूपमा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
हो हो,
तपाईँको विचार अहिले अब के छलफल हुन्छ होइन, तपाईँले अर्को ल्याएको छ भनेर चाहिँ आरोप चाहिँ लागेकै हो तपाईँको।
ल्याएको छैन, भरौ धर्म ल्याएको छैन। मेरो टिकटकमा बोल्ने साथी हो, मैले प्रोफाइलमा डिपी राखेको त्यो एकदम सत्य हो होइन, डिपी राखेको सत्य हो।
टिकटकमा बोल्ने भन्दैमा फोटो हाल्छन्, यसलाई बुढीको फोटो हाल्नु, छोराको फोटो हाल्नु, यसलाई डिस्टर्ब हुन्छ, तरुनीहरूले यसलाई जिस्काउँछन्, तरुनीहरूले देख्छन् होइन?
उहाँले नै पनि भन्नुभएको, अहिले उहाँको परिवार आफूसँग खुसी छ, म अलगै छु।
किन हालिस् त त्यो फोटो?
अनि यता सुन्नु न, यता सुन,
किन हालिस्? कुन अधिकार छ तेरो अर्काको बुढीको फोटो हाल्ने?
मेरो साथी थियो हाले
अधिकार छ साथी?
बुढी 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 भनेर हालेको छ छैन? बुढी भनेर हालेको छ
होइन,
यहाँ ल्याउँदै त्यहाँ नाम यसो पारिजात अनि के प्लस प्लस के के भनेर
ए
टिकटकमा त म पनि हजारौँ केटीसँग नाच्छु हिँड्छु होइन, तर त्यो बुढी भनेको
नाच्नुहुन्छ तपाईँ। त्यो यहाँ सुन्नु, म एउटा पोइन्ट भने सोधेँ तपाईँलाई, तपाईँ 1000 केटीसँग
तपाईँलाई यहाँ सुन्नुहोस्, यो मान्छे कस्तो गदाएर छ भने नि, पहिले यसलाई बिहे गर्नु अगाडि उसको बहिनी माग्न आएको हो होइन है, हो होइन?
होइन, फेरि नकराउनु है तपाईँ चाहिँ अब बिचैमा है।
हो दादा, हो
अनि यहाँ सुन्नुहोस् न, जस मेरो बहिनी हो नि त होइन, मेरो बहिनी माग्न आएको, म श्रेष्ठ हुँ, म अर्को नाममा पासपोर्ट बनाएर विदेशबाट आएको छु, मलाई कसरी गर्नु हो भन्ने आएको, पासपोर्ट बनाइदिएँ भन्दै मेरो काका आएको यो निहुरेर हो होइन त?
हो हो,
मैले बुझौँ।
नागरिकता बनाइदिए।
हो हो हो।
हो हो।
अनि बहिनी कहाँ गयो? बहिनी पहिले गयो।
तैँले पठाएको मेरो बहिनी, तैँले पठाएको, यसले पैसा दिएर पठाएको मेरो बहिनी पनि।
पछि मम्मीले कसलाई मिलाउनु भयो? उहाँलाई मिलाइदिनु भयो होइन?
मम्मीले मेरो तँ आफै लिन आएको यो।
अब गल्ती त एक आपसमा यस्तो हुन्छ, गल्ती चाहिँ
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु हेर्नु है। अब तपाईँले टिकटक कुरा गर्नु भएन, तपाईँसँग 1000जना, ल म पनि फ्रेन्ड भएँ, मेरो दिदी सबै केटीहरू फ्रेन्ड भयो तपाईँसँग। तपाईँले मेरो डिबी राख्नु मिल्छ फ्रेन्ड भन्दैमा?
टिभी
डिबी फोटो वालपेपर मिल्छ?
त्यो त साथीहरू ग्रुपमा राख्न मिल्छ।
वालपेपर त त्यसरी अब मिल्दैन, त्यसरी किन
मिल्छ? अनि यसले राखेको छ त, यसलाई सोध्नु त के आधारले राखिस् भनेर।
त्यसरी त मिल्दैन।
हो
त्यो पढाइ बिग्रियो बिचरा, यो त्यो नदेखाउँ कि भिडियोमा नदेखाउँ, बच्चा हो।
यो नानीको अहिलेसम्म पढाइ बिग्रियो नि होइन, जमाई के बनाएको छैन। अनि अहिले चाहिँ यसले बाउ भएर चाहिँ के चाहिँ हेरेछ?
अनि बाउको निभाउनु पर्छ के, माया लाग्छ लाग्दैन?
मैले सबै हेरेको, उसले चाहिँ यता ल्याएको किन ल्यायो त नि यता?
हेरेको छैन, के हेरेको छ?
यता यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
किन ल्याउँदिन? तैँले गर्न सकिस्?
यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त।
यहाँ आउनु, यहाँ पर्दैन, यहाँ मिडियामा पर्दैन, मिडियामा पर्दैन। होस् हो कि तपाईँले
ओ त्यस्तो तर्किन्छ, देख्नु भयो? बाबासँग बस्दिनँ
तैँले माया दिएको
माया दिनु पर्यो,
भन्छ।
अनि तपाईँले माया दिनुभएछ त, पैसा पठाउनु भयो,
बाउलाई माया दिनु पर्यो, यस्तै गर्नु
दादा 1.5 महिना पहिला बाबा बिरामी हुनुभन्दा नि पहिला नि, यता सुन्नु, मेरो राम्रोसँग कुरा सुन्नु, नर्मलसँग
पैसा पठाउनु भयो तपाईँले?
रक्सी नराख,
सुन्नु। बाबा बिरामी हुनुभन्दा पहिला नानीले के भन्थ्यो, म ओमानबाट आइसकेँ बुढा, म अब केही पनि गर्दिनँ, घरतिर यताउता गर्छु, यताउता तिरनतारन कहाँ छ, ए तिरनतारन कहाँ छ, म तिर्छु, पैसा पठाइदिनु भन्यो।
कुरा चाहिँ गरौँ न के, अलि यता आउनु, यहाँ आउनु।
मैले 60,000 क्यास त्यति बेला पठाइदिएँ नानीलाई
कसलाई
पठाएको हो यसले, पठाएको।
है। पैसा पठाएको दुई दिनपछि कल आयो, ओ म त झापै जान्छु, झापै बस्छु, बाबुलाई नि उतै पढाउँछु भनेर सुइत्त निस्केर हिँडिदियो।
2 दिनपछि नभने मेरो बच्चाको स्कुलमा मैले तैँले पठाएको पैसा सब तिरेँ।
कारण के? कारण के?
मेरो बाउ बिरामी छ, म आएँ दाइ।
मैले दिएको थिएन पैसा।
बाउ बिमारी
ओके, बाउ बिरामी छ, नानी छ,
ओ दुईवटा किडनी ड्यामेज भएको मेरो बाउ, मैले अस्ति पनि भनेको थिएँ।
ए
हो मलाई थाहा छ बाबा बिरामी हुनुहुन्छ।
मेरो बाउ स्याहार्ने अहिले मान्छे कोही छैन, म जेठी
मैले पनि
त्यो त
छोरी हो,
पहिला आउने बेलामा हेरेको हो,
माने बाउ बिमारी छ अरे त है।
मेरो जेठी छोरी हो।
बाउ बिमारी।
तेरो बाउ आमालाई, तेरो बाबालाई, तेरो जडिया बाबालाई मैले तेरो बाबाको गुम्बुद छुएर बसेँ, बुझिस् नि?
बाबा बिरामी हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, आउनुहुन्छ, ओके 15 दिन हुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, 1 महिना बस्नुहुन्छ।
तिमीहरूले त त्यति पनि गरेको छैनौ।
उसले के भनेर आयो मलाई, म त उतै बस्छु, उतै उस गर्छु, आउने भए त्यतै आइज भन्न लाग्यो।
अनि
ससुराली कसरी आउनु भाइ? मेरो बुढी हो कि
तँलाई लाज हुँदैन कसरी आउनु भन्नु? तँ गइस् तेरो बुढीको घरमा गइस् चितवन, होइन?
किन आउनु तिमी, किन आउनु तिमी?
एकछिन है, अनि ससुराली नजानु, ससुराली नजानु,
किन आउनु?
ससुराली त आउने नि त, 15 दिनमा आउने हो।
नजानु।
बाबा बिरामी हुनुहुन्छ भने हेर्न आउने हो, भेट्न आउने हो। उतै बाबुलाई पढाउँछु, यताको पढाइ बिगारेर यतै आएर बाबुलाई पढाउँछु भने यता सकियो, उता गएर पढाउँछु भन्ने।
आमा जता जान्छ त्यतै जान्छ बच्चा, बुझिस्?
अनि होइन
बाबुको बिरामी पढाइ बिग्रियो कि नै?
म जन्म दिने आमा हो।
अब त त्यो यो बाबुको नि चाहिँ कसरी बिग्रियो भने तपाईँको कारणले हो कि उहाँको कारण, दुवैको कारणले बिग्रेको हो। तर यसको स्पष्ट के छ भन्दाखेरि तपाईँले नै वास्ता गर्नु भएन, आमा पनि एकरो गऱ्यो, त्यो भएर बिग्रेको।
मैले एकदम 100% वास्ता गरेको,
तर उहाँले
गरेको छैन यसले।
दुईचोटि ओमान गएर फर्केर किन आयो त?
दुईचोटि निकालेर देखा, दुईचोटि पकाएको देखा, देखा, तेरो मैले
तपाईँको श्रीमतीले खोजेको हो नि त तपाईँले, होइन हो कि न? तपाईँको श्रीमतीले खोज्यो नि त।
दिलीप दाईलाई थाहा छ होला, तिमीलाई थाहा छैन।
अझ निकाल्नु पर्ने हो।
यता सुन्नु न,
देखा, भन्दे भाइ, मेरो भाइ हो, भन्दे, मेरो
यता सुन्नु न, भाइले के गर्छ?
दुईचोटि
भाइले,
माइतीहरू छन्,
ओमान
तपाईँको भाइले के गर्छ?
भन्दे।
गएर फर्केर आइन् होइन, आएपछि त ओके
एकचोटि आयो कि तिनचोटि आयो भने मतलब छैन मलाई होइन। तिमीहरू बुढाबुढी मिलेर खानुपर्ने हो है।
हो।
हो,
मैले
तिमी अहिले यहाँ सुन, एउटा के अहिले यसलाई मन पराउने, भोलि अर्कोलाई मन पराउने, भोलि यसको बहिनीलाई मन पराएको नि उसले होइन।
त्यो के काम भयो त?
त्यो त राम्रो भएन नि। कति वर्ष पुग्नुभयो?
तर
दुनियाँको जुन राम्रो काम त काम राम्रो।
खै मलाई पनि पानी दिनु त,
उसले के भनेको ओमान गरेर बोल्नु भयो नि दादा, फोन गरेर कम्पनीको मान्छेलाई फोन गरेर
यिनीहरूले मलाई पानी नै पिलायो। खै अब बहिनी पानी दिनु त,
कहाँ छ मेरो बुढो भनेर नेपाली एउटा छ कहाँ छ भनेर सोधेछ होइन।
यहाँ यता आउनु न, यहाँ आउनु।
यस्तो त स्वास्नी, यस्तो स्वास्नी
सोधेपछि मैले कल उठाएँ, उठाएको त दोबारा मलाई फोन नगर, मेरो बुढोसँग छु भनेर भनिदियो ओमानबाट।
ओइ तँलाई नि मुखमा किरा पर मर्छस्। यसले मलाई ब्लक गरेको कहाँ भने कहिले भने देखा न प्रमाण,
ए तिमीले भनेको शेख भाइले
ल
तेरो प्रमाण
भनेकै हो,
होइन
निकाल्नु म।
शेख भाइले भनेकै हो।
तेरो सेक भाइ टेक भाइ हामी चिन्दैनौँ।
कमलेशसँग तिमी कति महिनाबाट बोलिरहेको छौ त्यो पनि थाहा छ।
म त बोल्छु किनभने यसको बारेमा मैले सोध्न अहिले पनि म कल बोल्छु म अहिले पनि, बुझिस्?
ओ कोसँग बोल्छौ, कोसँग बोल्छौ भन त, कोसँग बोल्छौ, नाम भन न,
अहिले नि बोल्छु म, बुझिस्? तेरै बारेमा
होइन
कोसँग बोल्छौ?
बुझ्नलाई तँ कति तारिक त्यहाँबाट हिँडिस् के भने त्यसले मलाई फोन गरेर मलाई भनेको, बुझिस् नि?
होइन, झगडा चाहिँ किन भएको तपाईँहरूको? होइन पक्नु न पक्नु, होइन त्यो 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 छोडिदिउँ कि। अब तपाईँले श्रीमान हरायो भनेर मेरो मिडियामा खोज्नुभयो हो कि होइन?
मैले महिनै पछि पैसा पठाउने, मेरै कम्पनीको धोबीसँग बोल्ने, त्यसको बारेमा सोध्ने, अनि पहिल्यैबाट प्लानिङ मिलाउने।
तर अब कसरी चाहिँ झगडा तपाईँहरूको भयो त?
झगडा प्लानिङ प्लानिङ स्लानिङ मलाई केही होइन। यो कन्ट्याक्टमा आएको थियो भने विदेशबाट आएर यो हराउँदाखेरि 2 महिना हराउँदाखेरि मैले किन खोजेँ होला त? यसले मलाई खोज्नुपर्ने कि?
कन्ट्याक्टमा भएको भए त तपाईँले मिडियामा नै खोजेको थियो, प्रहरीमै खोजेको थियो।
अनि मलाई सबमा ब्लक
तपाईँ चाहिँ किन चाहिँ हराउनु भएको क्या?
ए
हानेको छ क्या, सबमा ब्लक हानेको छ क्या यसले मलाई।
किन हराउनु भएको?
म हारेको भए, म हाराएको भए,
समस्याको समाधान हुन्छ हराएर यी अब अहिले त आयो पनि भयो नि त मिडियामा।
म त हराएको भए यसरी यो मिडियामा क्यामेरा अगाडि आउनु पर्थ्यो?
यता सुन एक मिनट, एक मिनट, तिम्रो टाइम पनि दिन्छु होइन। म यदि हाराएको भए ओमानबाट आउने बित्तिकै 60,000 कसले पठायो?
ला
अनि स्विच अफ किन गर्नुभयो मोबाइल?
स्विच अफ थिएन, कलमै थियो, बोलिरहेको थियो।
कसरी थियो?
स्विच अफ होइन,
मैले सुटकेस प्याक गरेको पनि देखाएको उसलाई।
तपाईँले मैले पहिले नै फोन गरेको थिएँ, नेपालको नम्बर दिनुभन्दा मलाई किन दिनु भएन?
मैले सिधै
यसको नम्बर यहाँ छ नि, नम्बर छ के?
नम्बर लिएको थिएन नि त, नम्बर लिएको थिएन, नम्बर लिएको थिएन।
यो बोले पहिला है, यो बोल्यो, यो बोलेर फोन काट्यो भने यसको केटी बोलेर मुख छाडेको रेकर्ड छ।
यता सुन न, छोड न, यता म आउँछु भनिसकेपछि छैन, एकदम 100% छैन।
तपाईँको केटी चाहिँ छ एकदम 100% छ।
मैले डिपी राखेको, म टिकटकमा बोल्ने साथी हो, त्योसँग राखेको, तिनीहरूको आफ्नो जिन्दगी छ।
रसी खाएको छ कि अघि नै
उसले त्यो गरिसकेपछि झन् उनीहरूले मलाई सब साथीहरूले कराएपछि मैले सबै इमो लाइभ, टिकटक लाइभ सबै डिलिट गरिदिएको,
गर्छ यसले महिनामा।
होइन होइन, मलाई अलिकति अचम्म के त्यो प्रोफाइलहरूको त्यो किन त्यो डिलिट गरेको, त्यो किन डिलिट गरेको?
डिपी राखेको। डिलिट किन गरेको भनेर डिलिट गरेको होइन।
त्यो त नि यता सुन न, टिकटक गए पनि त्यो त प्रोफाइल त रहन्छ, त्यो किन डिलिट गरेको?
यता सुन्नु न, रहन्छ मलाई थाहा छ, डिलिट गरेको होइन,
त्यो हाम्रो भिडियो आइसकेपछि तपाईँले डिलिट गर्नुभयो।
भिडियो आइसकेपछि डिलिट गरेको नि त। मैले गएर त्यहाँनिर मैले मोबाइलको त्यो अन अफ गर्ने बिग्रेको थियो, बनाउन जाने बेलामा चाहिँ सबै रिसेट गर्नुपर्छ भनेर रिसेट गर्ने बेलामा चाहिँ त्यो आएपछि
सायद पनि त्यो त प्रोफाइलमा हुन्छ क्या,
रिसर्ट भए पनि त्यो आइडीको
सबै जान्छ,
प्रोफाइल हुन्छ के
डिपी उड्दैन। कहिले भनेको?
जान्छ, जान्छ, त्यो जान्छ,
जाँदैन। कसले भन्छ यो कमेन्ट पनि गर्छ होला तपाईँको।
जान्छ, जान्छ। हेर्नु गाइज, जान्छ कि जाँदैन रिसेट गर्ने बेलामा भन्नुहोस्,
रिसेट गरेको बेला त्यो जान्छ कि फेरि त्यो आइडी पुनः रूपमा ल्याएको बेला जाँदैन के, फेरि आइडी गरेको जाँदैन, उयो आफूले प्रोफाइलदेखि हटाएपछि मात्रै जान्छ क्या।
जान्छ के?
त्यो त टेक्निकल हो नि त, त्यो हातले तपाईँले पठाउनु भयो होइन?
मसँग यदि उसको फोटो भए मात्रै रहन्छ, त्यो डिपी मात्र राखेको जान्छ के?
त्यो होइन, तपाईँको फोटो त हामीसँग क्याप्चर छ कि, फोटो त छ मसँगै छ कि त्यो कुना, तर ट्याक्कै उहाँले त्यो प्रोफाइल उडाउनु भयो क्या।
भर्खर भेट्दा छ नि यसले, एक हप्ता भयो क्या उडाएको, भर्खर उडाएको अस्ति
अनि त्यो
त्यो त मैले
उडायो।
प्रोफाइल त कहाँ रिसेट गरेको हुन्छ त? त्यो आइडी भएपछि फेरि जतिवटा मोबाइलमा खोल्दा पनि आइहाल्छ नि।
यहाँ सुन्ने के भयो भने
रिसेट गरेपछि सबै जान्छ क्या, त्यो सबै जान्छ,
त्यस्तो मूर्ख कुरो हुन्छ त, नचाहिँदो।
हामी हस्पिटलमा थियौँ है, म हस्पिटलमा थिएँ, दिदी हुनुहुन्छ, दिदीको
सबै जान्छ।
10वटा मोबाइल फुटे पनि त्यो आइडी खोलेपछि प्रोफाइल आइहाल्छ नि।
मोबाइलबाट मैले वाट्सएपमा दिदीको
उही त्यो टिकटकको अथवा फेसबुकले त्यो उडायो भने मात्रै पो उड्छ त।
वाट्सएपबाट दिदीको मोबाइलमा म कन्ट्याक्ट गएँ होइन, इमोमा ब्लक गऱ्यो मलाई, दिदीको इमो देखाउँछु अहिले, दिदीको मोबाइलबाट म यससँग कन्ट्याक्टमा मलाई ब्लक गरेको थियो नि त। त्यसपछि मलाई ब्लक गरेपछि म वाट्सएपमा गएँ, वाट्सएपमा अर्को वाट्सएपमा अर्को वाट्सएपमा चलाएको छैन यसले, एउटा वाट्सएप चलाएको छ, त्यसमा मैले त्यो हाम्रो जुन भिडियो म यसको भिडियो मैले हालेको थिएँ नि त्यसलाई सेयर गरिदिएँ। सेयर गरेको बाद 2-4 दिनपछि मैले टिकटकमा गएँ, ठ्याक्कै यसको केटीको मैले भिडियो भेटेँ, ठ्याक्कै म हेर्दै थिएँ, ठ्याक्कै भेटेँ। त्यसपछि त्यसको छोरासँग, दिदीको छोरा र त्यसको भेनाजुसँग मैले कुरा गरेँ, यो मान्छे यस्तो यस्तो हो, यिनीहरू दुईजनासँगै उनीहरूलाई पनि थाहा रहेनछ, हो कुवेत गएको आएको छ भर्खर, तर हामीसँग कन्ट्याक्टमा छैन भनेपछि यसले अहिले भन यहाँ पोइन्ट यहाँ मसँग त्यो केटी कन्ट्याक्टमा छैन भन्यो भने त्यसको घर फ्यामिलीसँग कुरा गरेको चाहिँ यसलाई कसले सुनायो त? कसले सुनायो?
ए बाबा, टिकटक लाइभमा भएको फ्रेन्डहरू सबै
कसले सुनायो?
20 25मा उ गर्नु है, गर्नु।
कसले सुनायो? भन्नु त।
टिकटक लाइभमा भएको साथी हो, को कोले के के
25 30
तेरो साथी भन्दैमा
गर्छ होइन, को कोले के
25।
दुनियाँको फोटो तैँले राख्नु मिल्छ?
के भन्छ मलाई सुनाइदियो, यस्तो यस्तो भयो, ए त्यसो भए त भाइ त्यो सब मामलाबाट म जान्छु है, हटिदिन्छु भनेर
झुट नबोल। तँसँग त्यो केटी तँसँग कन्ट्याक्टमा छैन भने त्यसको फ्यामिलीसँग कुरा गरेको तँलाई कसले सुनायो होला भन्? अब भन्।
साथीहरू छ नि, साथीहरूले सुनाइदियो, उसको साथीहरूले सुनायो, साथीहरूले मलाई सुनायो।
को साथीहरूले? तँलाई
अनि भनेपछि ए भाइ त्यस्तो होइन, मेरो बुढीले यस्तो यस्तो गरिरहेको छ, त्यो मान्छे मेरो होइन है, त्यो नौन नौन कुरा नगर भनेपछि अनि ऊ आफ्नै दुनियाँमा छ, उसको फ्यामिली छ, उसको बुढो छ, उसको दुनियाँ रमाइरहेछ।
10 तारिकको भिडियो हालेको छ, तपाईँलाई मैले सेयर गरिदिएको थिएँ। दुनियाँमा तैँले गर्ने भनेको अर्काको बुढी त बिगार्ने हो नि, अर्काको बुढी त बिगार्ने हो नि।
आफ्नो बुढी त बिगारी फेरि अर्को नि बिगाऱ्यो
अनि आफ्नो बुढीले त बिजोग बनाइहाल्यो नि आमा छोरालाई।
हो नि। बच्चाले हेर त, लु हेर त बच्चा।
अनि सम्झ्यो, भविष्य सम्झ्यो।
अनि यहाँ हेर्नु त, यहाँ छोरा हेर त, एकचोटि छोरा हेर न।
यसको त बल बयस उमेर हुन्छ, पानी हुँदैन त्यो शरीरमा, थाहा छ?
होइन होइन, तपाईँको पनि त उमेर गयो,
तिमीलाई मैले कतिचोटिबाट भनेको राखेको छु होइन,
गयो, म त जाओस् न, मेरो छोराको भविष्य हेरेर बस्छु।
तपाईँको पनि गयो। मेरो विचारमा यसो हेर्दा त 40 काट्यो जस्तो छ। कति वर्ष पुग्नुभयो?
मैले कति सुन्नुभयो नि
कति वर्ष पुग्नुभयो?
सोध्नु नि उसलाई, मलाई सोध्दा हुन्छ, मैले पाएको र
सर मैले कति रेस्पेक्ट तिमी तिमी भनेको छु होइन, उसले जिन्दगी तपाईँ भनेर बोलेको छैन क्या।
तँलाई लु सामान्य क्यामेरा भन्छु,
अस्कुत अस्कुत अस्कुत।
अनि फेरि धेरै कुरा नगर है बुढालाई, अनि तँ भन्दा के हुन्छ त?
तँ भन्छु के गर्छस्, तँ भन्छु के गर्छस्, तँ भन्छु, तँ नालीको किरा होस्,
अनि हत्तेरी के खालको मान्छे हौ?
ओके, फाइनली के छ तिम्रो माग भन त?
तँ किरा नै होस् मेरो लागि। मेरो कानुनी रूपमा जाने अंश लिएर मेरो छोराको अधिकार मेरो अधिकार लिएर तैँले मलाई डिभोर्स दिन
यल्ल यल्ल
अनि यो
आएको नि त।
जिल्ला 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 जिल्ला
यता सुन्नु न, यो मुख चाहिँ किन लाउनु भएको यो?
यहाँ सुन्नु, यसले मलाई के भन्यो भने कुवेतबाट एक महिना अगाडि तँलाई सिधै गएर कोर्टमा गएर तँलाई डिभोर्स दिन आउँछु म भनेको मान्छे यो किन लुक्यो?
जिल्ला कार्यालय याल। यो ओमान गएर म अर्कै बुढासँग छु भनेपछि मैले भनेको तिमी नेपाल आसी
देखा मेरो बुढो, तेरो त मैले देखाइरहेको छु त, देखा न मेरो बुढो मैले कोसँग बोलेँ, खुद म यसको साथीसँग बोलेको म देखाइदिउँ, यसकै साथीसँग म बोलेको, यसकै कम्पनीको साथीसँग यसलाई नै सोध्नलाई यो मसँग ब्लक गरेको थियो नि त, यो मान्छे कहाँ छ, यो मेरो बुढा हो, मैले सोध्न पाउँछ नि त, मैले खोज्न
म त देखाउँदिनँ। तिम्रो मूल्य भनेको तिम्रो मूल्य छैन भन्छ, तिम्रो मूल्य छ भन्छ।
होइन, मैले होइन
पाउँदैन?
छोरालाई कसम खाएर सोध तँलाई।
होइन होइन
मैले भनेन
कसम छोरा कसम, तँ जस्तो
होइन, मैले अहिले
मेरो बुढा छ भनेन भनेन भनेर छोरालाई कसम खाएर भन।
बुढो दुनियाँ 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 छोराको कसम खाएर भन्छु, मेरो अर्को बुढो देखा, बुझिस् नि,
तपाईँको दुईजनाको कुरा म सुनिरहेको छु कि,
छैन त्यसो होइन,
देखा मैले
सुन्नुहोस् है।
त्यसो होइन के, सुन न बिस्तारै भन न, बिस्तारै हो।
तैँले दुनियाँ हात काट्ने, त्यसको हात हेर्नु न यहाँ छोपेर
मैले काटेको तिम्रो लागि
त्यसमा चाहिँ
राखेको
त
त्यो केटीको लागि किन हात काटेको?
छाती, यहाँ छाती हेर्नु, यहाँ छाती यहाँ सबै भुत्लै भुत्ला सबै।
ए त्यसको लागि काटेको नि, यसकै लागि यिनीहरू झगडा गरेर ओइ काठमाडौँमा मलाई
ए
होइन, काटेको हो नि त, काटेको त हो नि त, काटेको त हो नि त।
काटेको होइन।
कहाँ काटिस्?
त्यो किन काटेको?
टिकटक लाइभमा?
अर्काको बुढीको लागि।
ए आमा, अर्को बुढीको होइन के फोटो हो मेरो, यो काटेको मैले यसको लागि होइन, झगडा हुने
होइन, छ त त्यहाँ फोटो छ, फोटो छ, तपाईँको भिडियो छ, भिडियो छ।
होइन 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 होइन, यहाँ सुन्नु, टिकटकमा नि म जाँदाखेरि, टिकटकमा जाँदाखेरि पनि मलाई ब्लक गर्ने, अनि मेरो बहिनीले मलाई हेरेपछि सुनै भाइ माइलीले, अनि टिकटकमा त रुँदै त्यो केटीको मङ्सिरमा बिहे, यसले बिहे गर्नु नदिएको त्यो केटीलाई पनि।
काठमाडौँ काटेको त्यही एउटा होइन। कसम आऊ त म बिर्को को कुन केटी हो त्यो?